तपाईहरुले मलाई प्रधानमन्त्री बनाउने बधाई छ तपाईहरुलाई। कुकुरको भोटर आइडी छ कि छैन? कोठाको कोठा पैसा, एक एक कोठा पैसा राखेको देख्यौँ हामीले। हाम्रो नेताको घरमा अरबौं अर्ब पैसा रहेछ। ए खुल्यो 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 खुल्यो। यो कहाँबाट काट्नुहुन्छ नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
परेन अनि देशको अवस्था त्यस्तै छ।
हजुर यहाँ त यहाँ
ठिकै छ त, यहाँ पनि ठिकै छ।
यहाँ चाहिँ कहाँ रेडी भइसक्यो नदी? तल साथी के हुँदैछ अरे? तल रेलवे अलिकति तपाईँहरू होइन, मैले दुःख गर्नुपर्छ,
के छ आराम? दुःख गर्नुपर्छ अरे।
हा गरेकोले हुँदैन
छैन।
होइन, यो दुःख गर्नै पर्छ, मैले दुःख गर्नै पर्छ। म त रातिको 1 बजीसम्म भए पनि गर्नै पर्छ है। ल तपाईँको यो फुरन्दाना राख्नेमा, ल यहाँ फुरन्दाना राख्नेमा क्या, फुरन्दानामा क्या, ल जाँदैन, जाओस् नै जान्छ भने
मस्काउने होइन नि त,
धेरै दिनपछि मात्रै पनि यहाँ छोडिराख्नु। ल ल जाउँ।
हजुर,
मेरो एउटै हो हैन,
बाटोमा सबै आयो आयो
सबैले हो। हामी यहाँबाट बाहिर।
एक सालले कति वर्ष भयो?
एक सालले 82 अहिले
81 82 वर्ष। टेबल ठट्टाएर कुरा गर्नुहुन्छ साम्पाङ सरसँग होइन?
हो।
अनि के त
यहाँ हुन्छ कि हुँदैन हाम्रो यहाँ? लु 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 लगिहाल्यो लगिहाल्यो।
हो त, उहाँलाई बोलाइकन अनि त्यहाँ उद्घाटन गरेर लाइकन अनि त्यहाँबाट चाहिँ त्यो गरेको हो नि त।
टेबल ठटाएर चाहिँ के ल्याउनु भएको तपाईँहरूले? मेयर हर्क साम्पाङसँग ल्याउनु
खोला खोला बाँधको बजेट ल्याउनु औ त्यहाँ परेको छ नि, देख्नु भएन
यहाँ परतिर,
यहाँ परतिर खोला बनिँदैछ।
बाटोमा? हो त्यही हो।
अब मेयरले सही नगर्नेले पाइँदैन थियो,
दिने कि नदिने? ल ल ल लगिहाल।
अब त्यहाँ के धनुवाहरूको आँगनमा बसेर तपाईँले के भन्नुभयो त भनिसकेपछि हा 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 गरेर हाँसेर सही गरिदिनु भयो। सही गरेर 15 दिनको चाहिँ बजेट पर्यो।
यहाँभन्दा कति खुसियाली मनाउनु
त्यहाँभन्दा कति खुसी हुने? अब घरै लान आँटेको थियो,
लाने थियो, यो भएर नबाँधेको भए
अहिले घरै छोडेर हिँड्नुपर्ने भयो।
अहिले।
तपाईँहरूलाई पनि यसो चुनाव आयो कि आएन? जनतालाई चाहिँ अब नेतालाई त आयो चुनाव भन्छन्, जनतालाई चाहिँ के छ?
चुनाव त अब अलिअलि घुसे जस्तो छ यता गाउँतिर चाहिँ। अब अलिक
अब आएको र नआएको के छ भन्नुहुन्छ भने अब गाउँ डुल्न थालेपछि अनि मात्रै थाहा हुन्छ। अनि यसलाई दिनुपर्ने र यसलाई नदिनु पर्ने।
कुरा त चलिरहन्छ।
पहिलाको चाहिँ हावा खान्छन्
राख्दैछु तपाईँहरूलाई।
पहिलाको हावा खान्छन् भनेको कस्तो? पुरानाले?
झ्याप्सै अब खाइसक्यो,
पुरानाले, पहिलाको भनेको पुरानै हो नि त।
त्यो हावा खाइसक्यो।
पुरानाहरूले चाहिँ कसरी हावा खाए?
कसरी हावा खाए? अब जति हावा बजेट खाइ गर्छन् काम हुँदैन। अनि किन हावा पकिलो भएछ भुँडी फुट्दैन?
अब भुँडी फुटेको हो।
भुँडी फुटेको
यो मेयर आएपछि
कुनैको पनि कम्प्लेन छ त धरानभित्र काहीँ नै कम्प्लेन छँदै हुँदै भएन। जहाँ सबैमा छ, फलाना ठाउँको अध्यक्षले यस्तो गर्यो अरे, यस्तो यस्तो डाकु लागु अरे, दुनियाँभरि यहाँ छैन अहिले।
यो पस्छ। अब हेर्नु नि,
त्यो हरायो,
कम्प्लेन छैन,
हजुर,
कम्प्लेन छैन,
त्यही हो सबै ठुलो कुरो।
सबैभन्दा ठुलो
दाजु
हामीहरूलाई चाहिँ भोट अन्त जान्छ भनेर नसम्झी हुन्छ।
मान्छे चाहिँ राम्रो भएपछि
भोट चाहिँ चिन्ता लिनु पर्दैन।
चिन्ता लिनु परेन। भोट चाहिँ कहाँ जान्छ?
मेयरमा जान्छ, कहाँ जान्छ?
ठ्याक्कै।
ठ्याक्कै
माटोमा हो बुवा भोट,
माटोमा त हो त नि। माटोमा भन्नाले माटोमा कागजमा होला नि भोट त।
कागजमा भएको माटोमा चाहिँ।
कागजमा हो कि माटोमा होइन बुवा?
चिन्ह चाहिँ माटो होला, भोट चाहिँ कागजमा। हजुर।
त्यस्तै हो।
को को नेता उठ्दैछन् भन्ने थाहा छ तपाईँलाई?
हजुर,
यसपालि को को नेता उठ्दैछन् यहाँबाट थाहा छ तपाईँलाई?
अब यहाँबाट चाहिँ को को उठेका छन् उही मेयरलाई मात्र थाहा छ, अरूलाई थाहा छैन,
जबरजस्ती हुन चाहिँ उनको आफ्नो लागि पनि हो,
अरू थाहा छैन।
थाहा छैन।
गर्ने
जसलाई पहिले चिनेको छ त्यहीसँग बोल्ने, त्यहीसँग बात मार्ने, त्यो नचिनेकालाई के गर्ने? आज भोट लायो, लु भोट दिने बेला त कसैभरि मलाई भोट they भन्ने आउँछन्, भोट दिएर जितेपछि त ऊ परबाट
गइहाल्छ
देख्नै गाह्रो, भेट्नै
देख्न कसलाई अब कुन मेयरलाई यहाँ आएर यहाँ धरानमा रेलले देख्न पाइयो मेयर हुँदाखेरि
पाइएन पाइएन।
कसैको नजर पनि हेर्न पाइएन। हाम्रो त घर वरिपरि आएर मेयरले त साफसफाइ गरेर कचरा टिपेर हिँड्यो।
अनि देख्न पाइयो चुनावमा अस्ति महिला जतिले सबै तरुल रोप्नुपर्ने अरे, हर्दी रोप्नुपर्ने, त्यो व्यवस्था
त्यो खालको मेयर को जन्मिन्छ?
अब बिउ दियो भने रोपिन्छ,
मिलाइदिने। अनि वन तरुल के अरे,
आउँदैन पनि, पहिला थिएन पनि।
अनि अर्को के तरुल अरे भन्छ नि, सिमल तरुल, के तरुल,
कोही होइन, कोही नेताहरूको कुरा कसैले गर्थेछ अहिले उसले छोडेर गइसक्दा
माटो पनि त हुनु पर्यो नि त।
जङ्गल दिने अरे, जङ्गल एरिया दिने।
उसकै कुरा गरिरहन्छ
जङ्गलको एरिया दियो भने त रोप्ने।
यसरी अब दैनिकी आय स्रोत बढाइदिने अरे, छोरी आमा छोरी बहिनी दिदी बहिनी बेकारी बस्नु नपर्ने।
उनले हो नि त। त्यसो मान्छेको अनुहारले कुरा गर्ने राम्रो हुने होइन नि।
साथीहरू चाहिँ अब मलाई नछोड्ने नै कुरा गर्दैछन्।
हजुर।
अब अरू नबोल्ने त्यस्तै उसैलाई त अब हामी सोधिरहँदैन, खोजिरहँदैन, आफ्नो सुरमा हिँडिन्छ, त्यति नै।
अब सम्पर्कमा आएकोहरूसँग त कुरा गरिन्छ, सम्पर्कमै नआएकोहरू त अब त्यो मिलेन।
हजुर। है,
र जे भए पनि छ, साथ सहयोग छ।
भनेपछि सात सहयोग छ।
नमस्कार है, साथ सहयोग छ।
नमस्ते दाजु।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
अहिले कति वर्ष पुग्नुभयो यता बुवा?
एक सालले कति वर्ष भयो?
एक सालले
81 82 वर्ष
82 वर्ष।
82 अहिले ठ्याक्कै होइन?
हजुर
82 वर्षको उमेरमा यति तगडा होइन?
हजुर
82 वर्षको उमेरमा कति धेरै होइन उतार चढाव पनि आयो
छ, हौसला छ उहाँसँग
है।
हजुर।
छ।
कति भोग्यो त्यति गरिसक्नु भयो दुःख सुख
भोग्न त अब पहिला कति भोगियो। अब पहिला पहिला पहाडमा आउँदाखेरि अब घरैपछि दुहुना हुन्थे, दही बिक्री हुँदैन थियो, दुध बिक्री हुँदैन थियो, घिउ बिक्री हुँदैन थियो, खाइयो जति भन्यो त्यति खाइयो। अझै त तगडै हिँडिन्छ भनौँ न।
अझै पनि होइन, तगडै, अझै पनि काम गर्ने जोस जाँगर छ
हजुर छ।
टेबल ठट्टाएर कुरा गर्नुहुन्छ साङपाङ सरसँग होइन?
हो।
अनि के त
यहाँ हुन्छ कि हुँदैन हाम्रो यहाँ? लु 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 लगिहाल्यो लगिहाल्यो।
हो त, उहाँलाई बोलाइकन अनि त्यहाँ उद्घाटन गरेर लगाइकन अनि त्यहाँबाट चाहिँ त्यो गरेको हो नि त।
योभन्दा अगाडिको मेयरहरूसँग पनि त्यसरी नै गर्नुहुन्थ्यो कि मेयरहरू
कतै केही गर्दैन थियो, कता के गर्ने,
देख्नै हुन्न थियो?
भेटै त भेटै दिँदैन कहाँ, त्यस्तो थियो त्यो, अर्कै अर्कै अवस्था थियो हिजोको।
भेटै हुँदैन थियो।
अहिले अब मेयरहरूको
देख्न पनि
अलिकति त्यो पनि सुविधा छ भेटघाट यसो
मेयर त कुन कोठामा बस्छन्, कहाँ जान्छन्, के गर्छन् थाहै हुँदैन थियो,
कहाँ
थाहा थिएन है,
थाहा थिएन। अचेल त हेर्नु नि, अब उहाँसँग फोटो खिचेका फोटै छन् मेयरसँग,
कहाँ के गर्दैछ सबै थाहा छ।
सबै थाहा छ।
सँगै काम गर्यो, सँगै हिँड्यो, त्यति सजिलो। उहाँको सबैभन्दा हामी सम्पूर्ण नेपालीले उहाँको इमान्दारितालाई चाहिँ बिर्सनु हुँदैन।
बिर्सनु हुँदैन। त्यही हो, इमान्दारी, सत्य र भ्रष्टाचार रहित।
भएको कुरो र जानेको कुरो भन्नुपर्छ। राम्रो काम गरेर राम्रै भन्नुपर्छ, नराम्रो काम गरेर नराम्रै भन्नुपर्छ।
त्यही हो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो।
अब नराम्रो काम गरेको थियो भनेदेखि अब त्यत्रो आगो लाग्यो अन्त
हो,
अन्त यहाँ केही भएन।
त्यहाँ के नलाग्नु पर्ने कुरो लाग्नुपर्ने कुरो हो नि त।
सबैको लागि।
अनि त्यस्तो खालको घटना भएन।
खोइ त्यहाँ छुँदै छैनन्।
है। धरानमा त्यस्तो गतिविधि
अर्को कुरा अब
अनि
के थिएन, भयो होला, भुपूहरूकोमा भयो कता कता भन्ने हल्ला थियो, त्यो भयो, वर्तमानको भएन।
हामी जनताले बिर्सिन नहुने कुरो कुरो बर्खामा अब यो डेङ्गु लाग्छ, प्रत्येक घरमा डुलेर डेङ्गु नियन्त्रण गरेर जनताको दुःख सुख बुझेर औषधि पानी गरेर जनतालाई सचेत गराएर हिँड्ने यस्तो चाहिँ एकदम राम्रो मेयर पाउँदैन।
यहाँ खोलाको बाँध
ए टेबल ठटाएर चाहिँ के ल्याउनु भएको तपाईँहरूले मेयर हर्क साम्पाङसँग?
टेबल ठटाएर ल्याएँ भन्नुभयो नि, के ठटाएर ल्याउनु?
खोला बाँधको बजेट ल्याउनु औ त्यहाँ पर पछाडि देख्नु भएन
यहाँ परतिर?
यहाँ परतिर खोला बनिँदैछ।
बाटोमा? हो त्यही हो।
अब मेयरले सही नगर्नुले पाइँदैन थियो।
दिने कि नदिने? ल ल ल लगिहाल।
अब त्यहाँ के अरे धनुवारको आँगनमा बसेर तपाईँले के भन्नुभयो त भनिसकेपछि हा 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 गरेर हाँसेर सही गरिदिनु भयो। सही गरेर 15 दिनको चाहिँ बजेट भयो।
यहाँभन्दा कति खुसियाली
त्यहाँभन्दा कति खुसी हुने, अब घरै लान आँटेको थियो,
लाने थियो यो भएर नबाँधेको भए
अहिले घरै छोडेर हिँड्नुपर्ने भयो।
अहिले मजबुत भयो।
देखेको।
ठिकै छ, मतलब जहाँ पनि मान्छेलाई खुसी बनाउने त हो, सानो कामबाट हो या ठुलो कामबाट। जनता खुसी भयो भने हामी खुसी, सकिएको त
थुप्रै कुराहरू छन् मैले गर्न चाहेका कुराहरू, म सबै कुरा भन्दिनँ। हामी सँगै छौँ। तपाईँले मलाई मेरो परिचय दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म फल्ना हो, म यस्तो छ उस्तो छ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले धेरै पहिलादेखि म को हुँ के हुँ भनेर तपाईँहरूलाई तपाईँको घर आँगनमा आएर थुप्रो भाषण गरेर दुनियाँ गरेर चाहिँ नि होइन हिँडेकै मान्छे हो। त्यसो भएको कारणले मैले धेरै लामो बोल्न चाहिनँ। यति मैले भने, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो होइन, मैले काम गरिरहेको छु। तर अकस्मात यो देशमा यस्तो खालको एउटा विपद आइलाग्यो, राजनीतिक विपद, जसको कारणले गर्दाखेरि सरकार ढल्यो होइन। अहिले काम चलाउ सरकारले चुनाव गराउँदैछ, त्यो चुनावमा हामी पनि भाग लिनु पर्यो, म पनि भाग लिनु पर्यो भनेर मैले बुझेँ। किनभने त्यहाँ गएर मैले काम गर्नुपर्छ भन्ने मैले बुझेँ क्या। जुन किसिमले देश चलिरहेको छ नि होइन, कोठाको कोठा पैसा राख्ने, गाडीका गाडी पैसा राख्ने, गाडीका गाडी सुन तस्करी गर्ने, मान्छे बेच्नेदेखि लिएर सिंहदरबारसम्म जलेर गयो नि हाम्रो देशमा, गयो नि सिंहदरबार। त्यो खालको तपाईँको व्यथितिलाई मैले धरानमा बसेर वनपाखामा बिरुवामा पानी लाउँदै ठुलो ठुलो हेरेर बस्न सक्दिनँ म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो व्यथितिलाई रोक्न सक्छु भन्ने हिम्मत मसँग छ। तपाईँहरूले मलाई राम्रो चिन्नुभएकै मान्छे हो होइन, म जे बोल्छु त्यो गर्छु, नगर्ने कुरा म बोल्दिनँ पनि होइन, नहुने कुरा बोल्दिनँ, जे बोलेको छु त्यो पुरा गर्छु। र मैले तपाईँको चाहिँ नि केही कुराहरू गर्न चाहेको छु, जुन कुरा चाहिँ मैले यहाँ बसेर गर्न सक्दिनँ। त्यसो भएको कारणले सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी चुनाव चिन्ह माटो है, भविष्यको बाटो भनिदिनु त एकचोटि, चुनाव चिन्ह माटो, भविष्यको बाटोतर्फ हामी लाग्नुपर्छ। यहाँ बिचमा मैले चुनाव चिन्ह यहाँहरूलाई दिएको छु। यति मैले भन्न चाहेँ, धेरै लामो कहानी म भन्न चाहन्न। तपाईँहरू पनि अब घर गएर भात पकाएर खानु होला, मजाले सुन्नु ल है। यति भन्न चाहेँ मैले, धेरै कुरा गफ गर्न चाहन्न। धन्यवाद छ, नमस्कार, सबैको जय हो।
ए हो ल ठिक छ। होइन अहिले एकछिन यहाँ हो कि फोटो खिचाउने हो के छ त्यहाँ? ल ल ल ल म बोलाउँछु ल ल।
चुनाव चिन्ह माटो है त।
तपाईँ त के हो तरुनीको तरुनी हुनुहुन्छ त, म त बुढी भइसकेँ।
धरान 17 टोल भेला। धरान 11 भने मेरो आफ्नै धरान 7 ए होइन धरान 16 भन्ने चाहिँ
17मा भन्नुभयो, 17मा भन्नुभयो।
चुनाव चिन्ह है त्यो चाहिँ।
ल धरान 16 अन्नपूर्ण चोक हाम्रो टोल भेला श्रममा अभियान अन्तर्गत श्रमदाता खोज्दै।
दाइ हाम्रो गर्नु न, दाइ
ल ल ल
यहाँ।
चुनाव चिन्ह माटो, ल माटो माटो माटो।
है। यो उ गर न, यो नै गर न, यो निकालेर मलाई देऊ, मलाई
सही पनि गर्नुपर्छ।
मलाई नै दिनु, मलाई दिनु।
यो सही
तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउने बधाई छ तपाईँलाई।
मेरोदेखि चार भोट है।
ल, हुन्छ, म काम गर्छु। यस्तो काम
मौका होइन तपाईँले
कुकुरको नाम चाहिँ के हो? कुकुरको भोटर आइडी छ कि छैन?
यहाँ माथि पहिला जाउँछ, अनि तल जान्छ। तल माथि भएर यहाँ पहिला जाउँछ, नवीनको मलाई यहाँ माथि यहाँ मगर सर त्यहाँनिर।
ए ल, सामूहिक
जानु जानु सबै जानु न, जानु त, जानु सबै जानु, फोटो खिच्नु आउनु यता आउनु, सबैजना फोटो खिच्नु होला।
धन्न भेटाउनु होइन तपाईँहरूले।
त्यही 17मा नभएर त यहाँ गराएको त।
मान्छे नभएर आज पनि त्यहाँ हुँदैन, पहिला यहाँ हुन्छ।
17मा हुँदैन र?
फेरि कसले गरेको त्यहाँ?
मगर
17मा हुँदैन र?
हुन्छ हुन्छ, अब यो त्यहाँ सरकारी मान्छे मगर
कहाँ? अहिले 17 जाने कि त्यहाँ जाने? अहिले 17 जाने कि यहाँ जाने?
यहाँ जाने मगर।
आक्रामक चुनाव प्रचार।
हजुर होइन, यो चाहिँ हामीले अब आफ्नो टोलमा आफ्नो नगरवासीलाई, हाम्रो श्रमदाताहरूलाई चुनाव चिन्हहरूको बारेमा अलिकति अस्पष्ट हुनुहुन्छ। अब नयाँ पार्टी भएर नयाँ चुनाव चिन्ह छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ चुनाव चिन्हहरू हामीले देखाउँदै हिँडिरहेको अवस्था छ र टोल टोलमा हामीले समिति गठन गरिरहेको त्यही हो, अरू त्यस्तो अरू फरक केही छैन।
जस आक्रामकै छ।
हजुर, अब अलिक आक्रामक होइन, अब हामी तीव्र गतिमा अघि बढेका छौँ, त्यति मात्रै हो। त्यस्तो खासै आक्रामक भन्नु मिल्दैन। हामी अहिले तीव्र गतिमा हाम्रो कामलाई, अभ्यासलाई चाहिँ अगाडि बढाइरहेको छौँ, त्यति मात्रै हो।
हवस्।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रा नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ र
धेरै कुरा राख्न चाहिनँ।
मैले यति मात्रै भन्न चाहेँ कि यता आइदिनुहोस् भनेर अलिकति यताबाट। यति मात्रै भन्न चाहेँ। एकचोटि मैले ध्यान तपाईँहरूको खिचेँ है, मैले ध्यान खिचेँ, ल ध्यान खिचेँ। मैले यति मात्रै भन्न चाहेँ, तपाईँको चाहिँ नि यो 84मा हुनुपर्ने चुनाव 82मा हुनु आँट्यो देशमा। त्यो चुनावमा भाग लिनु पर्यो भनेर म चाहिँ चुनाव चिन्ह देखाउन आएको खासमा है। चुनाव चिन्ह श्रम संस्कृति पार्टी भन्ने खोलेका छौँ अहिले हामीले। यो चुनाव चिन्ह माटो यो बिचको छ नि, दुईटा हातमा लिएको माटो, यो चाहिँ चुनाव चिन्ह अर्क साम्पाङको है। हुन्छ,
आयो आयो लाहा छाप आयो।
त्यति मात्रै मैले भन्न चाहेँ होइन। मेरो परिचय दिइराख्नुपर्ने, म यस्तो हो उस्तो हो, म यहाँ बस्छु, म यस्तो कुरा गर्छु, मेरो विचारै यस्तो छ भनेर मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। म जनताको सेवा गर्ने मान्छे हो, सकेको मैले दुःख गरेँ धरानमा पनि होइन। यस्ता खरेमा जाली पो लगाइएन कि, पाखामा पाइप पो तानेन कि, ड्रेन पो बनाइएन कि, आफै लेबर जस्तो खटेर काम गरेको मैले होइन, देखिराख्नु भएको छ। अफिसको काम पनि गरियो, बाहिर पनि गरियो, यत्रो डबल काम गरेँ जस्तो लाग्छ। त्यसले गर्दा यो खालको मान्छे म चाहिँ अहिले अब माथि के अरे उमा जानु पऱ्यो भन्दैछु, माथि सङ्घीय चुनावमा जानु पऱ्यो भन्दैछु होइन। किनभने माथि देशमा, धरानमा मात्रै होइन, देशमै अर्क साम्पाङको खाँचो रहेछ होइन। यो चाहिँ पूर्व पश्चिम, अहिले पूर्व पश्चिम सबैतिर मान्छेले भनिराखेको छ। त्यसले गर्दाखेरि चुनाव चिन्ह माटो लिएर म चुनाव लड्दैछु होइन। तपाईँहरूले सबैजनाले भोट हाल्नु होला र म माथि गएर भ्रष्टाचारीहरूलाई तह लगाउँछु नम्बर 1मा होइन। गरिब दुखीको तपाईँको रगत पसिना माथि शोषण गर्ने मान्छेहरूलाई तह लगाउँछु है। र सेवा सुविधाका कुराहरू, थुप्रै विकासका कुराहरू हुन्छ। अब मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन कि पर्छ कि पर्दैन। म कस्तो के हो भन्ने तपाईँहरूले राम्रो चिन्नु भएको छ, तपाईँहरूकै नगर प्रमुख भएको कारणले होइन। मैले धरानलाई पहिला नेपालमा अर्कै तरिकाले चिनिन्थ्यो, तर अहिले श्रम संस्कृतिको है यता त्यता मान्छेहरू यति धेरै धरानमा आउने जाने गर्छन्। यो सबै कुरा चाहिँ तपाईँहरूले मलाई मौका दिएर भएको हो। तपाईँहरूले मलाई पहिला भोट नदिएको भए मैले जित्दिनँ नै थिएँ, काम पनि गर्न पाउँदिनँ थिएँ, त्यस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि अब म जस्तो मान्छे माथि गएर काम गरोस् भन्ने लाग्छ भने अब देशभरि नै काम गर्नुपर्ने भयो कि धरानमा मात्रै भएन। म यति भन्न चाहन्छु, तपाईँहरूलाई धेरै कुरा म राख्न चाहन्न होइन, दिमाग किन खाइराख्नु, बुझ्नेलाई इसारा काफी। यति भन्न चाहेँ। र आज के अरे बनेको यो समितिले यो चुनाव चिन्ह प्रचार प्रसार गर्नेदेखि लिएर होइन भोट मागिदिने कामहरू गर्नुपर्छ। म जितेर गएँ भने थुप्रै कामहरू गर्छु। अब के गर्छस् भनेर मलाई प्याच नसोध्नु होला, थुप्रै कुराहरू गर्छु है, थुप्रै कुराहरू गर्छु होइन। अब देशमा व्यापक रूपमा भ्रष्टाचार छ, व्यापक रूपमा अराजकता छ होइन, ती सबै कुरालाई ठिक बनाउनुपर्छ। देशमा शान्ति सुरक्षादेखि लिएर थुप्रै कुराहरू गर्नुपर्छ। अरूले गर्दैन रहेछ, मैले देखेँ अरूले गर्दैन रहेछ होइन। कोठाको कोठा पैसा, एक एक कोठा पैसा राखेको देख्यौँ हामीले होइन। हामीसँग 1 रुपियाँ छैन, तपाईँसँग छ 5-10 रुपियाँ, देखाउनु त मलाई 1-2 हजार दिउँ त मलाई यहाँ। हामीसँग चाहिँ होइन 1000 पैसा छैन। हाम्रो नेताको घरमा अरबौँ अर्ब पैसा रहेछ, डलर रहेछ त्यसको। अस्ति देख्यौँ कि देखिनौँ? त्यस्तो नहोस् भन्न चाहन्छौँ होइन, हामी नेपालीले त्यस्तो नहोस् भन्ने चाहन्छौँ। को कारणले गर्दाखेरि अब धेरै ठुल्ठुला कुराहरू म गर्न चाहन्न, सानो कुराहरू यस्तै यस्तै कुराहरू छ होइन। हामी यसरी खोलाको बगरमा बस्नु परेको छ होइन, हो कि भन्नु? के गर्नु, मैले सकेको सहयोग गरेँ यहाँ जस्तो लाग्छ कि गरिनँ? गरेको छु होइन। तर पैसा यति सानो हुन्छ होइन, पैसा त ठुलै हुँदो रहेछ, तर उता कता कता राख्दो रहेछ नेताहरूले। स्विस ब्याङ्कमा कति खर्ब राख्छ अरे, कति के होइन, देखियो घरमै त्यत्रो राख्दो रहेछ, उता स्विस ब्याङ्कमा झन् कति होला। पैसा लगाउनु पर्ने यहाँ जनताको दुःख होइन, सेवा सुविधालाई चाहिँ होइन हेर्नुपर्नेमा अब त्यो खालको छ देशमा। त्यस्तो नहोस् भन्न खातिर इमान्दार नेतृत्व देशलाई चाहिन्छ। त्यो इमान्दार नेतृत्व यदि म हो भने मलाई भोट दिनुहोस् है, सबैजना लाग्नुहोस्।
ल। र मैले त्यही भने, अब म त तपाईँहरूलाई जिताउन आएको हो होइन, तपाईँहरूलाई जित्न मन लाग्छ भने, नेपाली जनतालाई जित्न मन लाग्छ भने माटो चिन्हमा भोट हाल्नुपर्छ ल है। ल त्यो हो चुनाव चिन्ह माटो छ है। यसपालि हाम्रो चुनाव चिन्ह अरू होइन, यसपालिको माटो छ। यति मात्रै मैले भन्न चाहेँ ल, किनभने तपाईँहरूकोमा अहिले फेरि भात पकाउनु पर्ने रहेछ, खानेकुरा होला, कता सुँगुर कुखुरा के होला होइन, धेरै मैले भनिनँ। नमस्कार छ सबैलाई है त।
जय हर्क साम्पाङ। समितिको म नाम वाचन गर्न गइरहेको छु र समितिको अध्यक्षमा हुनुहुन्छ ललिता मगर, श्री ललिता मगरज्यू, अगाडि आइदिनु होला ललिता मगरज्यू।
आइदिनु, अगाडि आइदिनु ल,
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री लाख प्रसाद लामा,
अगाडि आइदिनु ल, अगाडि आइदिनुहोस् ल,
लाख प्रसाद लामा। त्यसै गरी सचिवमा हुनुहुन्छ मणिकुमार तामाङ,
अगाडि अगाडि
उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा हुनुहुन्छ शोभा तामाङ, कोष अध्यक्षमा हुनुहुन्छ श्री सुमित्रा शाह,
अगाडि नाम हुनेहरू जति आइदिनु न ल, नाम हुने
सुमित्रा शाह।
नाम हुँदैन जति भइदिनु जति
र बाँकी यहाँहरू जो जति उपस्थित हुनुहुन्छ सबैजना समितिको सदस्यमा हुनुहुन्छ। म सबैको नाम वाचन गर्न गइरहेछु, सबैजना अगाडि आइदिनु होला, म यहाँहरूलाई अनुरोध गरेँ।
अगाडि आउनु न।
र सदस्यमा हुनुहुन्छ श्री रिता तामाङ, गङ्गा भुजेल, सीता राई, मेनु विश्वकर्म, माया मगर, लक्ष्मी परियार, सम्झना विक, तुलसा माया खत्री, सबैजना आइदिनु, सबैजना तपाईँहरू सदस्यमा हुनुहुन्छ, सबैजना आउनुहोस् टिका लगाउनुको लागि, टिका लगाउनु सबैजना आउँदा हुन्छ, आउनुहोस्, म नाम सबैको पढिदिन्छु, सबैजना आउनु। र जो जतिको नाम यहाँ यसमा छैन होइन, यहाँ टिपाउनु भएको छैन, तपाईँहरूले पनि आफ्नो नाम र फोन नम्बर टिपाउनु होला, मैले यहाँहरूलाई अनुरोध गरेँ। र त्यसै गरी तुलसा माया खत्री, इन्दिरा श्रेष्ठ, सुप्रिया लिम्बू, दिपा श्रेष्ठ, सनी विक, भीम विश्वकर्म, शोभा तामाङ, राजकुमार तामाङ, दोर्जे तामाङ, शङ्कर श्रेष्ठ, विमला तामाङ, वीरबहादुर दर्जी, देवी दर्जी, फुलमती विश्वकर्म, इसुका श्रेष्ठ, गोरेलाल श्रेष्ठ, रोशनी भुजेल, सुदीप राई, मिठु पौडेल, मोहनती खत्री, मिना तामाङ, मायादेवी राई, अञ्जना राई, घनश्याम विश्वकर्म, किशोर धामी, आशा श्रेष्ठ, दुर्गा विश्वकर्म, भीम लुवागुङ, मन्जु तामाङ, भूमिका तामाङ, रिमा तामाङ, सन्तोष पौडेल, आयुष पौडेल, केशर बहादुर विश्वकर्म, दिव्या विश्वकर्म, साने भुजेल, श्रेया तामाङ, शोभा तामाङ। त्यसै गरी सदस्यमा हुनुहुन्छ गङ्गा राई, तीर्थकुमारी चौधरी, पासाङ लामा शेर्पा, सुनिता मोक्तान, जीवन दर्जी, माया श्रेष्ठ, पूर्णिमा तामाङ, मुना सेतुवाङ, शान्ति लुवागुङ, लीलामाया लुवागुङ, रामबहादुर रामकुमार विश्वकर्म, आशा लोहारुङ, चन्द्रबहादुर तामाङ, सञ्जय परियार, रिता भुजेल, सरोज भुजेल, इनिमा लिम्बू, सबिना विक, तिलक विक, तीर्थबहादुर विक, तनुमाया विश्वकर्म, गङ्गाबहादुर तामाङ, गङ्गा तामाङ, मणिकुमार तामाङ, देवेन्द्र मगर, लाख प्रसाद लामा, आकाश तामाङ, अर्जुन बराइली, रिता चौधरी, विक्रम राई, नवीन चौधरी, विनिता राई, सीता तामाङ, शम्भु श्रेष्ठ, शैलेश श्रेष्ठ, फुलमती घिमिरे, विनिता गुरुङ, राम दर्जी, भगवती भट्टराई, रामबहादुर श्रेष्ठ, विमला भट्टराई, दिलकुमारी नेपाल, भगवती राई, दिपेन सुन्न, धनबहादुर श्रेष्ठ, ललिता मगर, दुर्गा शेर्पा, दावा लामा, निमा सङ्गे लामा। यहाँहरू सबैजना यो समितिको सदस्य हुनुहुन्छ
दिदी सन्चै हुनुहुन्छ? ल यो लिनु, जाडोमा हात
र जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन, यहाँ नाम छुटेको छ, सबैजना आएर चाहिँ होइन यहाँ हाम्रो समितिको अध्यक्ष अथवा चाहिँ हामी समक्ष आएर।
यहाँ